नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 2.11 अङ्कले बढ्न गई 2968.44 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई पनि हेर्ने हो भने सुरुवाती समयमा केही ग्याप अप ओपन भएको थियो भने दिनभरि मार्केट एउटा साइडवेज रेन्जमा रहेको देख्न सकिन्छ। र अन्तिममा भने मार्केटमा केही बायरहरू एक्टिभ हुन खोजेका थिए भने त्यति स्ट्रङ बायरहरू नआएकोले मार्केट जम्मा 2.11 अङ्कले बढ्न गई 2968.44 अङ्कमा बन्द हुन सफल भएको छ। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 99वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 140वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 5वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा CORBL, Sindhu, RLFL, Dolti, MPFL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा KRBL, मातृभूमि, सम्पदा, सिटी, BHPL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र टप टर्नओभर भने HRL, अपी, EBL, SHPC, CHDC लगायतका कम्पनीको आएको छ भने टप ट्रान्ज्याक्सनमा HRL, अपर, अपी, निफ्रा, KBL लगायतका कम्पनी पर्न सफल भएका छन्। र यसै गरी टप भोल्युम भने KBL, अपी, अपर, HIDCLP र HDHPC लगायतका कम्पनीको आएको छ। आज मार्केटमा 18 अर्ब 90 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 4,14,54,611वटा किता सेयरको कारोबार भएको छ, जसमा 2,14,319वटा ट्रान्जेक्सन भएका छन् भने 337वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट क्लोज हुन्जेलसम्म 47 खर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब नेप्से टेक्निकली के कस्तो देखिएको छ भनेर पनि हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने हामी मार्केटमा नेगेटिभ भन्दा पनि एकदमै पोजिटिभ हुन सक्छौँ। इन्डिसिजन क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा कम आएको छ, अर्थात् मार्केट अलि दबावमा रहँदा भोल्युम कम आउनु भनेको मार्केटका लागि एकदमै पोजिटिभ कुरा हो। र अब भोलिको मार्केटमा के गर्न सकिन्छ भने यदि आजको क्यान्डलको लो अर्थात् 2940, 2941को एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भने केही मार्केट नेगेटिभ हुने देखिन्छ भने यदि आजको क्यान्डलको हाई एरिया अर्थात् 3004को एरिया छ, 3000को एरिया, यसलाई ब्रेकडाउन गरेर माथि जान्छ भने मार्केट एकदमै पोजिटिभ हुने देखिन्छ। तसर्थ मार्केट घटिहाल्छ कि भनेर डराउनु पर्ने अवस्था पनि देखिँदैन। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने त अझै मार्केट बढ्न सक्ने सम्भावना भने बढी रहेको देख्न सकिन्छ। तर पनि हामीले यो 2941को पोइन्टलाई भने विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि यो एरियाबाट मार्केट घटिहाल्यो भनेपछि हाम्रो एउटा नजिकको सपोर्ट यो 2885को पनि रहेको छ भने यो एरियाबाट पनि तल आयो भने हाम्रो अर्को सपोर्ट भनेको 2800को आसपास रहेको छ। तर आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने यही एरियाबाट पनि एकदमै आशा जगाएको छ र समग्रमा मार्केटलाई हेर्ने हो भने पोजिटिभ नै रहेको छ। तर विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र एडीबाट हेर्ने हो भने मार्केट एकदमै एग्रेसिभ डिस्ट्रिब्युट देखिरहेको थियो भने आज केही कम भएको देख्न सकिन्छ भने हामीले बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडिसकेको छ भने अब मिडिल ब्यान्डसम्म आइहाल्यो भने पनि के देखिन्छ त 2800को एरियाबाट इजी तरिकाले नै मार्केट फर्किन्छ कि भन्ने आशा पनि राख्न सकिन्छ, किनकि 2800मा एउटा स्ट्रङली सपोर्ट पनि रहेको छ। तर यही एरियाबाट पनि फर्केर जब अप्पर ब्यान्ड हुँदै क्यान्डल बन्दै माथि जान्छ भने अझै मार्केट पोजिटिभ भयो भनेर भन्न सकिन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टर के देखिन्छ भने माथिल्लो एरियामा इन्डिसिजन देखिएको छ, साइडवेज देखिएको छ। तर केही मार्केट दबावमा हुँदा भोल्युम एकदमै कम आएकोले नेगेटिभ भन्दा पनि ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुनुपर्ने अवस्था देखिएको छ। जुन रेसिस्टेन्ट थियो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि एक लेभलको आज रिटेस्ट गरेर केही बढ्न खोजेको छ भने ब्याङ्किङ सेक्टरमा अझै पनि पोजिटिभ हुन सकिने ठाउँ धेरै नै रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने हिजो एकदमै सेलिङ देखिएको थियो भने आज लोवर रिजेक्सन सहितको बाई देखिएको छ, तर भोल्युम एभरेज भोल्युम भन्दा केही तल नै आएको छ। समग्रमा डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि माथिल्लो एरियामा के भएको छ त साइडवेज नै रहेको छ। र यो आज लोवर रिजेक्सन सहितको क्यान्डल बनेकोले अब डेभलपमेन्ट ब्याङ्क सेक्टरको पहिलो टार्गेट भनेको हाम्रो यो जुन अल टाइम हाई छ त्यो हुने देखिन्छ भने यदि घटिहाल्यो भने पनि हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरले केही 5300 को एरियासम्म आउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। तर आजको क्यान्डलले बायरहरू केही एक्टिभ भएको देखाएकोले नेगेटिभ भन्दा पनि डेभलपमेन्टमा पनि पोजिटिभ हुनु नै उपयुक्त देखिन्छ। र त्यसपछि हाम्रो रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टरमा एभरेज भोल्युम भन्दा बढी भोल्युम आएर के भएको छ त बुलिस क्यान्डल बनेको छ भने यो सपोर्टकै एरियाबाट फाइनेन्स सेक्टर फर्किएको छ र अब हाम्रो नजिकको रेसिस्टेन्स भनेको फाइनेन्सका लागि 4100 को एरिया रहेको छ। र यदि फाइनेन्सले यो एरियालाई पनि ब्रेकआउट यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि फाइनेन्स सेक्टर बढ्ने नै देखिन्छ। त्यसैले हामीले यो एरियालाई भने विशेष गरी फाइनेन्स सेक्टरलाई हेर्नुपर्ने देखिन्छ। र त्यसपछि हाम्रो अर्को सेक्टर रहेको छ र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स माथिल्लो एरियामा अल टाइम हाईको आसपासतिर के भइरहेछ त साइडवेज बसिरहेको छ। तर साइडवेज बस्दा त्यस्तो एग्रेसिभ भोल्युम भने आउन सकेको छैन, एभरेज भोल्युमकै आसपास आइरहेको छ भने समग्रमा साइडवेज रहेको छ। तर पोजिसनल ट्रेड भने लिन सकिने हो कि भन्ने जस्तो सेटअप बन्दैछ। र यो अवस्थामा अब हामीले स्विङ ट्रेडका लागि त माइक्रो फाइनेन्सहरू त्यस्तो सेटअप बनिसकेको छैन, तर माइक्रो फाइनेन्समा पनि जुन सपोर्टको नजिक आएका स्क्रिपहरू, जुन सपोर्टबाट केही बढ्न खोजेका स्क्रिपहरू छन् भने इन्ट्री गर्न सकिने अवस्था बन्दैछ, किनभने सेलिङ स्ट्रेन्थ अलिक केही कमजोर हुँदैछ कि भन्ने देखिएको छ प्राइस एक्सनको आधारमा। र त्यसपछि हामी हेर्नेछौँ हाइड्रो पावरलाई। र हाइड्रो पावरलाई हेर्ने हो भने हिजो पनि केही सेलिङ देखिएको थियो भने आज पनि केही सेलिङ देखिन्छ, तर भोल्युम एकदमै कम आएकोले हाइड्रो पावरको सेलरमा पनि त्यस्तो स्ट्रेन्थ छैन कि भन्ने देखिएको छ। त्यसैले यदि आजको क्यान्डलको हाईलाई भोलि ब्रेकआउट गरेर माथि जान्छ भने अझै हाइड्रो पावर सेक्टरमा बढ्ने नै देखिन्छ भने यदि आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर घट्न थाल्छ भने हाइड्रो पावर सेक्टर 3450 को एरियासम्म आउन सक्ने सम्भावना रहेको छ। त्यसैले भोलिको दिन चाहिँ हाइड्रो सेक्टरका लागि एकदमै महत्त्वपूर्ण हुने देखिन्छ र यो क्यान्डलको हाईलाई ब्रेकआउट गरेर बढ्छ भने हाइड्रो सेक्टर पनि एकदमै राम्रो हुने देखिन्छ। र हेर्ने हो भने हाइड्रो सेक्टर यो एरियाबाट तल झर्ने भन्दा पनि बढ्ने देखिन्छ, किनभने आज एकदमै भोल्युम चाहिँ एभरेज भोल्युम भन्दा कम आएको छ भने यसले चाहिँ के गर्छ त अब बढ्दै गर्दा मात्रै भोल्युम आउने देखिन्छ। त्यसैले हाइड्रोमा पनि नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु नै राम्रो देखिन्छ। र हाइड्रोपछि हाम्रो रहेको छ होटेल सेक्टर। र होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टरमा त केही घटिरहँदा दुई कारोबार दिन एभरेज भोल्युम भन्दा एकदमै कम आएको छ भने आज त एकदमै कम आएको छ। यसरी हेर्ने हो भने होटेल सेक्टर पनि यो आजको क्यान्डलको लोलाई ब्रेकडाउन गर्छ भने केही घट्ने देखिन्छ, त्यसपछि तल्लो एरियासम्म आउने देखिन्छ। तर आजको क्यान्डललाई ब्रेकडाउन नगरिकन यहीँबाट बढ्न थाल्छ र आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै पनि हाई होटेल सेक्टरमा स्ट्रेन्थ मार्क होटेल सेक्टरले स्ट्रेन्थ समात्ने देखिन्छ। र पहिलो टार्गेट हाम्रो होटेल सेक्टरको यो जुन 7900 को एरिया रहेको छ भने यसलाई ब्रेकआउट गर्यो भने अर्को हायर हाई बनाउने देखिन्छ। र समग्रमा होटेल सेक्टर पनि पोजिटिभ नै देखिएको छ, त्यस्तो नेगेटिभ भएर निस्किहाल्नुपर्ने अवस्था छैन। तर यो एरियामा के गर्छ त्यो अनुसार पनि हेर्नुपर्ने हुन्छ। जुन 7100 को एरिया छ यसलाई पनि हामीले विशेष हेर्नुपर्ने देखिन्छ। र त्यसपछि हाम्रो अर्को रहेको छ अदर सेक्टर। र अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टरमा हिजो दुई दिन चाहिँ अलिक केही सेलिङ देखिएको थियो भने आज केही बाइङ देखिएको छ। तर यसमा अब हेर्ने हो भने त्यति पोजिटिभ नै हुनुपर्ने क्यान्डल त होइन, इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनेको छ। तर पनि समग्रमा यो क्यान्डललाई हामी इन्डिसिजनको रूपमा लिन्छौँ। र यदि भोलिको मार्केटमा अदर सेक्टरले जुन आजको क्यान्डलको हाई 2319लाई ब्रेकआउट गरेर माथि जान्छ भने अदर सेक्टर पनि पोजिटिभ हुने देखिन्छ। तर आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर तल आउँछ भने केही तल्लो यो एरियासम्म पनि घट्न सक्ने सम्भावना रहेको छ। त्यसैले अदर सेक्टरमा पनि हामीले त्यही अनुसार रणनीति बनाउनु पर्ने हुन्छ। र समग्रमा अदर सेक्टर अहिले अल टाइम हाईको रेसिस्टेन्ट फेस गरिरहेको भएकोले यो एरियामा साइडवेज बस्नु स्वाभाविक। तर अदर सेक्टर घटिरहँदा भोल्युम पनि घट्दै गएकोले त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, छिट्टै नै अदर सेक्टर पनि पोजिटिभ हुने देखिँदै गइरहेको छ। र यसपछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। र इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने भने इन्भेस्टमेन्ट सेक्टरले यो 125 को एरियालाई रेसिस्टेन्ट फेस गरिरहेको छ र भोल्युम पनि हेर्ने हो भने रेसिस्टेन्टको एरियामा केही भोल्युम पनि आइरहेको छ। र समग्रमा हेर्ने हो भने रेसिस्टेन्ट फेस गरिरहेको छ यो अल टाइम हाईको। र यदि अब इन्भेस्टमेन्ट सेक्टरले यो 2125 जुन 125 को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै राम्रो हुने देखिन्छ भने जबसम्म यो एरियामा साइडवेज बसिरहेको छ त्यतिन्जेलसम्म वेट एन्ड सीमा हामी बस्न सक्छौँ। र यदि यो जुन एरिया छ, यो जुन 120 को एरिया छ यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने केही घट्ने देखिन्छ।
नत्र अहिलेको अवस्थामा भने समग्रमा साइडवेज बसेको देख्न सकिन्छ इन्भेस्टमेन्ट सेक्टर। र त्यसपछि हाम्रो रहेको छ अर्को ट्रेडिङ सेक्टर। र ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर 4000को एरियामा रहेको छ र समग्रमा हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि साइडवेज नै देखिन्छ र ट्रेडिङ सेक्टर अल टाइम हाईकै आसपास साइडवेज रहेकोले के देखिन्छ त यो एरियामा अलिकति केही सेलिङ पनि देखिन्छ। तर सेलिङ आउँदाखेरि के छ त भोल्युम एकदमै न्यून आइरहेकोले त्यस्तो आत्तिहाल्नु पर्दैन, केही तल आउँछ भने बाई अपर्च्युनिटी सम्झेर किन्न सक्नुहुन्छ र अहिलेको अवस्थामा भने साइडवेज नै रहेको देख्न सकिन्छ। र यदि भोलिको दिनमा आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने ट्रेडिङ सेक्टरमा पनि बाई गर्न सकिन्छ। म्यानुफ्याक्चर इन्डेक्सलाई हेर्ने हो भने म्यानुफ्याक्चरले के गरेको छ त जुन योभन्दा पहिलाको बुलको अल टाइम हाईलाई ब्रेकआउट गरेको थियो, ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्न आएको छ भने यदि भोलिको दिनमा आजको क्यान्डलको हाई जुन 7900को एरिया छ यसलाई भोल्युमसहित ब्रेकआउट गरेर जान्छ भने म्यानुफ्याक्चरका स्टकमा पनि के गर्न सकिन्छ त इन्ट्री गर्न सकिने अवस्था छ। तर आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर तल आउन खोज्छ भने केही नेगेटिभ हुने देखिन्छ। तर भोल्युमलाई हेर्ने हो भने मार्केटमा केही सेलिङ आइरहँदा भोल्युम एकदमै सुक्दै गइरहेकोले म्यानुफ्याक्चर पनि पोजिटिभ हुने नै देखिन्छ। तसर्थ यदि म्यानुफ्याक्चर बढ्दै गर्छ र आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्दै जान्छ भने स्टक हेरेर म्यानुफ्याक्चरका स्टकमा पनि इन्भेस्टमेन्ट अथवा ट्रेडिङका लागि पोजिसन लिन सकिने अवस्था बन्न सक्छ। त्यसैले म्यानुफ्याक्चरलाई पनि पोजिटिभ नै लिँदा हुन्छ। र त्यसपछि हाम्रो अर्को रहेको छ नन लाइफ। नन लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने नन लाइफ इन्सुरेन्स पनि के गरिरहेछ त एउटा रेसिस्टेन्टको एरियामा साइडवेज बसेको देख्न सकिन्छ है। एउटा महत्त्वपूर्ण रेसिस्टेन्टमा साइडवेज बसेको देख्न सकिन्छ र भोल्युम पनि एभरेज भोल्युम बराबर नै आइरहेको छ। यदि नन लाइफले अबको दिनमा जुन 14,800को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै बढ्ने देखिन्छ भने यो एरियामा साइडवेज बसुन्जेलसम्म हामी वेट एन्ड सीमा रहन सक्छौँ। र समग्रमा हेर्ने हो भने यो पनि के छ त अहिले माथिल्लो एरियामा साइडवेज नै रहेको देखिन्छ। र त्यसपछि लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्सको के देखिन्छ त लाइफ इन्सुरेन्स पनि रेसिस्टेन्टको एरियामा, एउटा रेसिस्टेन्टको एरियामा के देखिएको छ त साइडवेज नै देखिएको छ। आज एभरेज भन्दा कम भोल्युम आएको छ र यसरी यो लाइफ इन्सुरेन्स यसरी यो एरियामा साइडवेज रहन्जेलसम्म हामी वेट एन्ड सीमा हुन्छ। यदि आजको क्यान्डलको हाई अर्थात् 15,000लाई ब्रेकआउट गरेर माथि जान्छ भने लाइफ इन्सुरेन्स एकदमै राम्रो बढ्ने देखिन्छ भने जुन लोलाई ब्रेकडाउन गर्यो भने केही तल्लो एरियासम्म पनि घट्न सक्ने देखिन्छ। त्यसैले हामी अहिले वेट एन्ड सीमा बस्न सक्छौँ। यदि लाइफ इन्सुरेन्सहरू बढ्न थाल्छन् र यो 15,000 भन्दा माथि जान थाल्छन्, 15,000 भन्दा माथि लाइफ इन्सुरेन्सको इन्डेक्स जान थाल्छ भने हामी के हुन्छ त बाईका लागि पनि पोजिसन लिन सक्छौँ लाइफ इन्सुरेन्सहरूमा। यसरी नेप्से सब इन्डेक्स र सम्पूर्ण मार्केटको एनालाइसिस गर्ने हो भने मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुन सकिने अवस्था बढिरहेको छ। तर विभिन्न सेक्टरहरू अल टाइम हाईको नजिक पुगेकोले ती सेक्टरहरू यो अवस्थामा साइडवेज बस्नु पनि एक लेभलमा स्वाभाविक नै देखिन्छ। तर मार्केटले यदि भोलिको दिनमा मैले अघि पनि भने 3000को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुन सकिन्छ र त्यसपछि अर्को हाम्रो 3200को एरियासम्म मार्केट बढ्ने देखिन्छ। यदि मार्केटले भोलि यो आजको क्यान्डलको लो 2940को एरियालाई ब्रेकडाउन गरेर तल आउँछ भने करिब करिब मार्केट केही करेक्सनमा जाने हो कि भन्ने पनि देखिएको छ। त्यसैले भोलिको दिन हाम्रा लागि एकदमै महत्त्वपूर्ण हुने देखिन्छ। मार्केटमा यदि भोल्युम पनि बढ्दै जान्छ र मार्केट पनि घट्दै आउँछ भने केही हामी अलर्ट हुन सक्छौँ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। नेप्से र सब इन्डेक्सहरूको एनालाइसिस तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह भएमा कमेन्टमा लेख्न सक्नुहुन्छ भने भिडियो मन परेमा भिडियोलाई लाइक र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।